नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई म प्रतिवेदन भनेको के हो, प्रतिवेदन लेखनको अवधारणा, प्रतिवेदन लेखनका प्रक्रिया र तरिकाहरू, प्रतिवेदन कसरी लेखिन्छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। विभिन्न किसिमका घटना, समस्या, वस्तुस्थिति र समारोह वा कार्यक्रम, परियोजना आदिको अध्ययन निरीक्षण गरी त्यसका बारेमा लेखिएको तथ्यपूर्ण र क्रमबद्ध अभिलेख नै प्रतिवेदन लेखन हो। विभिन्न घटना, क्रियाकलाप, भ्रमण, निरीक्षण, अध्ययन, समस्या आदिको यथार्थपरक र वस्तु तथ्यात्मक अध्ययन गरी प्रतिवेदन तयार गरिने र यस्ता प्रतिवेदनमा समस्याको पहिचान गरी निराकरणका उपाय समेत सुझाइने भएकाले पछिल्ला कार्यकलापहरूमा सुधार ल्याउन पनि यसबाट सहयोग मिल्छ। यस्ता प्रतिवेदनहरू सूचना, तथ्य र निरीक्षणमा आधारित हुन्छन्। प्रतिवेदन सामान्यतया निरीक्षण, अध्ययन र आवधिक गरी तीन किसिमका हुन्छन्। सामान्य किसिमको प्रतिवेदन निम्नलिखित संरचनामा आबद्ध हुन्छन्। एक नम्बरमा छ आदिभाग, परिचय, प्रतिवेदनको सन्दर्भ, उद्देश्य, समस्या आदि। दुई नम्बरमा छ मध्यभाग, मुख्य घटना, सन्दर्भको विवरण। तीन नम्बरमा छ अन्त्यभाग, निष्कर्ष र सुझाव। प्रतिवेदन लेखनका अवधारणालाई समग्रमा बुँदागत रूपमा यस प्रकार देखाउन सकिन्छ। पहिलो बुँदा छ कुनै घटना, समस्या, क्रियाकलाप आदिको अवलोकन पश्चात प्राप्त तथ्यमा आधारित निरीक्षण प्रतिवेदन। दोस्रो बुँदामा छ कुनै निश्चित सम्भाव्यता, वस्तुस्थिति, घटना, समस्या, घटना सम्बन्धी परीक्षण, विश्लेषण आदिको अध्ययन पश्चात प्राप्त तथ्यमा आधारित अध्ययन प्रतिवेदन। तेस्रो बुँदा छ कुनै निश्चित कार्यकलाप, निश्चित समयभित्रका गतिविधि र तात्कालिक वस्तुस्थितिसँग सम्बन्धित प्रतिवेदन। चौथो बुँदा छ व्यक्तित्वको कुनै प्रभाव नरही अध्ययन निरीक्षणबाट प्राप्त तथ्यमा आधारित सामान्य वस्तुपरक भाषाको प्रयोग भएको प्राविधिक प्रकृतिको लेखन आदि। प्रतिवेदन लेखनका प्रक्रिया र तरिकाको बारेमा जानकारी गराउँदैछु अबको समयमा। प्रतिवेदन लेखनका प्रक्रिया र तरिका। घटनाको अवस्था र विषयवस्तुको प्रकृति हेरी प्रतिवेदन लेखिने हुँदा यो विभिन्न किसिमको हुन्छ। प्रतिवेदन यति नै लामो आकारको हुन्छ भन्ने छैन। प्रतिवेदन लेख्दा विषयवस्तुको राम्रो जानकारी प्राप्त गरी सत्य, तथ्य र वस्तुनिष्ठ ढङ्गमा विषयवस्तुको टिपोट गर्नुपर्छ र यसरी टिपोट गरेर श्रृङ्खलाबद्ध तरिकाले लेखिएको प्रतिवेदन व्यवस्थित हुन्छ। प्रतिवेदन लेखनका तरिका प्रक्रियालाई निम्नलिखित बुँदाहरूका रूपमा देखाउन सकिन्छ। एक नम्बरमा छ प्रतिवेदन लेख्दा आदि, मध्य र अन्त्यको श्रृङ्खला मिलाएर भूतकालीन क्रियाको प्रयोग गरी लेख्नुपर्छ। दुई नम्बरमा छ सर्वप्रथम सामान्य निरीक्षण र अवलोकन गरी सङ्कलित तथ्यहरूको क्रमबद्ध व्यवस्थापन गर्नुपर्छ। तीन नम्बरमा छ प्रतिवेदन लेख्दा आवश्यकता अनुरूप तथ्यहरूको वर्णन, वर्गीकरण र विश्लेषण गर्नुपर्छ। चार नम्बरमा छ समस्याको पहिचान गरी आवश्यकता अनुरूप आफ्नो राय एवं सुझाव पनि उल्लेख गर्नुपर्छ। पाँच नम्बरमा छ प्रतिवेदन लेखिने विषयलाई संक्षिप्त, विवरणात्मक र वस्तुगत भाषामा प्रस्तुत गर्नुपर्छ र अन्त्यमा प्रतिवेदनको नाम, थर, पद, संस्था आदिको उल्लेख गर्नुपर्छ। 6 नम्बरमा छ निरीक्षण प्रतिवेदनमा सामान्यतया घटना, समस्या र क्रियाकलाप आदिको प्रस्तुति क्रमिक रूपमा हुन्छ भने अध्ययन प्रतिवेदनमा घटना, समस्या, वस्तुस्थिति, सम्भाव्यता, क्रियाकलाप, प्रयोगात्मक कार्य र पुस्तकालयीय कार्यहरू पनि हुन्छन् र तदनुरूप प्रतिवेदन लेख्नुपर्छ। 7 नम्बरमा छ प्रतिवेदनलाई सामान्यतया परिचय, मुख्य विवरण र निष्कर्ष तथा सुझाव गरी तीनवटा संरचनामा आबद्ध गरेर लेख्नुपर्छ। 8 नम्बरमा छ प्रतिवेदनको ढाँचा निम्नलिखित दुई किसिमको हुन्छ। क नम्बरमा छ सुरुमा शीर्षक लेखी परिचय, मुख्य विवरण, निष्कर्ष र सुझाव तथा प्रतिवेदकको नाम, संस्था, मिति आदि उल्लेख गरिएको ढाँचा। ख नम्बरमा छ अरू ढाँचा क अनुसार नै भई निम्नलिखित बेहोराको आवरण पृष्ठ भएको ढाँचा। प्रतिवेदकको ढाँचागत नमुना प्रतिवेदनलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। शीर्षक पशुपतिनाथ मन्दिरको अवलोकन भ्रमण। 1 नम्बरमा छ परिचय। क्याम्पसबाट स्नातक प्रथम वर्षका विद्यार्थी 5 दिने शैक्षिक भ्रमणका क्रममा मिति मा चौथो दिन बिहान काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा। उक्त दिनमा पशुपतिनाथको अवलोकन र त्यस परिसरका अन्य स्थानको अवलोकन। पशुपतिनाथ मन्दिरको धार्मिक सांस्कृतिक महत्त्वलाई उजागर गर्नु मुख्य उद्देश्य। 2 नम्बरमा छ अवलोकन विवरण। बागमती नदीको किनारमा अवस्थित पशुपतिनाथको मन्दिर निकै प्राचीन रहेको र विश्व सम्पदा सूचीमा सूचीकृत भएको। धार्मिक, सांस्कृतिक, पर्यटकीय, ऐतिहासिक र पुरातात्विक आदिको महत्त्वका दृष्टिले पनि विशेष प्रभावपूर्ण। सुनको गजुर, सुनको जलप भएको पित्तलको छानो र चाँदीको चार ढोका अत्यन्त कलात्मक टुँडालहरूको विशेषता वास्तुकलाका दृष्टिले समेत महत्त्वपूर्ण पञ्चमुखी महादेव। अगाडि पश्चिमतिर पित्तलको ठूलो बसाहा साँढे, शिवको वाहन, शिवरात्रि, बाला चतुर्दशी आदिमा ठूलो मेला, सधैँ दर्शनार्थीको घुइँचो। भैरवहरूका मूर्ति र हजारौं शिवलिङ्ग, नजिकै वनकाली र गुहेश्वरी सतीदेवीको गुहेपतन भएको ठाउँ, पशुपतिको नजिकै वृद्धाश्रम, भस्मेश्वर घाट, श्मशान घाट, दिनहुँ दर्जनौं लास जलाइने। नजिकै श्लेष्मान्तक वन, बाँदर र परेवाहरू अत्यधिक, वरपर धार्मिक वस्तुहरूसँग सम्बन्धित धेरै पसलहरू। पशुपतिनाथ मन्दिर हजारौं वर्ष पुरानो मन्दिर, वैदिक पौराणिक युगको लिच्छवीकाल र मल्लकालमा जीर्णोद्धार भएको नेपालको सम्पदा, धार्मिक तथा सांस्कृतिक एकताको प्रतीक, पुरातात्विक महत्त्वका दृष्टिले संसारमै प्रसिद्ध। मन्दिरै मन्दिरको परिसर। 3 नम्बरमा छ निष्कर्ष र सुझाव। अध्ययन उपलब्धिपूर्ण भएको र अत्यन्त नयाँ कुराको ज्ञान भएको, यसले भ्रमणलाई साँच्चै सार्थक तुल्याएको धार्मिक सद्भावको नमुना। मन्दिर परिसर त्यही सफा नभएकाले पर्यटकीय महत्त्वका दृष्टिले पनि सफा र आकर्षकयुक्त बनाउनु पर्ने। बागमती नदी अत्यन्त फोहोर देखिएको र सफा हुनुपर्ने। दर्शनार्थीलाई त्यति व्यवस्थित बनाउन नसकेको। प्रतिवेदक नाम डट डट डट, संस्था डट डट डट, मिति डट डट डट। प्रतिवेदन लेख्दा उपयुक्त 3वटा शीर्षक दिएर पनि लेख्न सकिन्छ र नदिकन पनि लेख्न सकिन्छ, तर बुँदा ढाँचा रहेका यी कुराहरू पर्नुपर्छ। प्रतिवेदन लेखनको एउटा नमुना अभ्यासलाई वाचन गर्न गइरहेको छु। शीर्षक छ क्याम्पसले आयोजना गरेको शैक्षिक भ्रमणको उद्देश्यसँग केन्द्रित कार्य सन्दर्भलाई समेटेर तयार पारिने प्रतिवेदनको नमुना लेख्नुहोस्। क्याम्पसले आयोजना गरेको शैक्षिक भ्रमणको उद्देश्यसँग केन्द्रित कार्य सन्दर्भलाई समेटेर तयार पारिने प्रतिवेदनको नमुना लेख्नुहोस्। उत्तर। म मकवानपुर बहुमुखी क्याम्पस मकवानपुरको स्नातक तहमा अध्ययनरत विद्यार्थी हुँ। पढाइका अतिरिक्त यस क्याम्पसले अन्य कार्यक्रमहरू पनि आयोजना गर्दछ। यसै क्रममा गत हप्ता मिति 2071 साल कार्तिक 22 गते यस क्याम्पसले स्नातक तह प्रथम वर्षका विद्यार्थीहरूलाई एक दिने शैक्षिक भ्रमण लगेको थियो। नेपालको प्रसिद्ध धार्मिक स्थल लुम्बिनीको अवलोकन भ्रमण गरी त्यहाँको धार्मिक तथा पर्यटकीय अवस्थाका बारेमा अवलोकन तथा अध्ययन गर्नु त्यस भ्रमणको उद्देश्य रहेको थियो। त्यस भ्रमणको सहभागीका रूपमा म पनि सामेल थिएँ। अनुच्छेद परिवर्तन। 2071 कार्तिक 22 गते बिहान 6:30 बजे क्याम्पसको प्राङ्गणबाट हाम्रो लुम्बिनी भ्रमणको यात्रा प्रारम्भ भएको थियो। स्नातक तह प्रथम वर्षका 40 जना छात्र छात्रासहित सहायक प्राध्यापक गरी जम्मा 42 जना उक्त भ्रमणका सहभागी थियौँ। क्याम्पसकै बसको व्यवस्था भएकाले यात्रामा कुनै कठिनाई तथा अप्ठ्यारोको सामना गर्न परेन। गाडीमा गीत गाउँदै र ठट्टा गर्दै करिब 11 बजे हाम्रो भ्रमण टोली लुम्बिनी पुगेको थियो। लुम्बिनी अर्थात् भगवान गौतम बुद्धको जन्मभूमि, जन्मस्थान पस्ने गेटभन्दा अगाडि गाडी रोकेर पार्क गयौँ। सबै विद्यार्थीलाई जम्मा पारेर गुरु गुरुआमाले हामीलाई सम्झाउँदै समूह विभाजन गर्नुभयो।
छात्रतर्फको समूहको टोली नेता म र छात्रातर्फको टोली नेता सृष्टि दाहाल हुनुभयो। खाना खानको लागि होटलहरू भए पनि त्यहाँका होटलहरू त्यति सफा र व्यवस्थित थिएनन्। एउटा सामान्य होटलमा हामीले खाना खायौँ र 11:45मा हामी लुम्बिनीको प्राङ्गणभित्र छिर्यौँ। अनुच्छेद परिवर्तन। अत्यन्त व्यापक र विस्तृत रूपमा फैलिएको बुद्धको जन्मभूमि अत्यन्त सुन्दर रहेछ। सबैजना एकत्रित भएर घुम्न अत्यन्त कठिन भएको हुँदा गुरु र गुरुआमाले हामीलाई जो जता र जहाँ जहाँ पुगे पनि अथवा समूहबाट छलिएर अलग हुन पुगे पनि दिनको ठिक 3 बजे बाहिरको गेटमा आइपुगिसक्नुपर्ने भनेर सम्झाउनुभयो। हामी साथीहरू समूह समूहमा बाँडिएर लुम्बिनीको पावन भूमिको अवलोकन गर्न थाल्यौँ। बुद्ध जन्मिनु भएको दरबारको भग्नावशेषलाई सुरक्षित रूपमा घेरिएर राखिएको रहेछ। त्यो हेर्दा हामी सबै गर्वले पुलकित भएका थियौँ। अत्यन्त शान्त, सुन्दर र रमणीय उक्त भूमिमा बुद्धका ठुला ठुला मूर्तिहरू थिए। एउटा विहारबाट अर्को विहारसम्म पुग्न पनि निकै हिँड्नुपर्ने रहेछ। विभिन्न देशले बनाएका प्यागोडा शैलीका विहारहरू, ठुला ठुला गुम्बा र त्यहाँ ध्यानमग्न भइबसेका भिक्षु भिक्षुणीहरू र ताल तलैया, वन बगैँचा आदिका दृश्यले हामीलाई निकै प्रभावित बनाएको थियो। धेरै क्षेत्रफल रहेको लुम्बिनी धामका दृश्यहरू जति हेरे पनि नसकिने थिए। अटुट रूपमा बलिरहेको शान्तिको दीप देखेपछि हामी प्रभावित भएका थियौँ। ठाउँहरू हेर्न बाँकी छँदा छँदै हाम्रो भ्रमणको निर्धारित समय सकिँदै थियो। हामी हतार हतार सकेसम्म सबै ठाउँमा पुग्ने र सबैको अवलोकन गर्ने प्रयास गर्दै थियौँ। जति कोसिस गरे पनि हामी सफल हुन सकेनौँ र पूर्व निर्धारित समय र स्थानमा सबैजना जम्मा भयौँ। अनुच्छेद परिवर्तन। दिउँसो 3 बजे लुम्बिनी प्राङ्गणको गेटमा आइपुग्दा सबैको अनुहारमा एउटा गर्वको भाव छाइसकेको थियो। बुद्धको जन्मभूमिमा उभिएर हामीले हाम्रो भ्रमण ज्यादै रमाइलो, प्रेरणादायी र सार्थक भएको अनुभव गर्यौँ। समयको अभावमा सोचे जस्तो अवलोकन गर्न नभ्याए पनि हामीले भगवान बुद्ध र बौद्ध धर्मका बारेमा नजिकबाट जान्ने मौका पायौँ भने आन्तरिक पर्यटकको अनुभूति पनि सङ्गाल्ने अवसर प्राप्त गर्यौँ। लुम्बिनी भ्रमण एक दिनमा पूर्ण हुन नसक्ने रहेछ र आगामी दिनमा यस्तो किसिमको भ्रमणमा निस्कँदा स्थान र समयको निर्धारणमा ध्यान पुर्याउनु पर्ने रहेछ भन्ने ज्ञान प्राप्त गर्दै हाम्रो भ्रमण टोली बेलुका ठिक 8 बजे क्याम्पसको प्राङ्गणमा आएर रोकिएको थियो र समग्रमा हाम्रो एक दिने शैक्षिक भ्रमण सार्थक र उपलब्धिपूर्ण रहेको थियो। 2071 साल 7 महिना 30 गते। प्रतिवेदक आकाश अधिकारी, मकवानपुर बहुमुखी क्याम्पस, मकवानपुर।